हस्पिटल जानुपर्ने अवस्था आयो कि, किनभने हात पनि अलिअलि सुन्निँदै गयो कि। के छ कान्छी, सन्चै हौ? एक दिनभरि काम गऱ्यो अनि 900 रुपियाँ कमायो अनि 900 रुपियाँ एकैछिनमा गयो कि। गाइस, ममले फोन गर्नुभयो, ममले फेरि हात काट्यो भने टेन्सन हुन्छ नि त, टेन्सन हुन्छ ममलाई, त्यही ममलाई नभन्ने गाइस।
हेलो।
के के पकाउनु लागेको भन् त?
पकाएको
सो गाइस, के हाम्रो चाहिँ खाना बनिसक्यो। अब फेरि यस्तो काटेको बेला पनि अब यस्तो जङ्क फुड भन्नुभयो होला। Hey guys, good evening everyone, welcome back to my new vlog. हिजो हजुरहरूले हेर्नुभयो होला, हिजो चाहिँ मेरो हातको अलिकति अवस्था गम्भीर नै थियो। सुनिताले यहाँ गाइज के बनाउनु लाग्यो, मासु, अलिकति मेरो मासु काटी अनि यहाँ चाहिँ मासु बनाउनु लाग्यो गाइज। अनि आन्टी भाँडा माझ्दै हुनुहुन्छ। आन्टी अमृत कहाँ गयो नि त नि? आन्टीलाई गाइज लाज लाग्यो है, अलिअलि लाज लाग्यो। ए नानी के छ कान्छी, सन्चै हौ? खै त नि दादा?
तैँले त देखेकै थिएन सहीलाई।
अँ मैले देखेको थिएँ नानीलाई, देखेको थिएँ, बहिनीलाई देखेको थिएँ। अनि गाइज हेर्नु, अमृतको बहिनी है यिनी चाहिँ, हाई गरिदिनु न। सन्चै हौ? कतिमा पढ्छौ अरे नानी तिमी?
SC pass.
SC के भयो रिजल्ट?
पास।
हो ल बधाई छ। हेर न, आउने बित्तिकै गह्रो लाग्यो नानी। ए गइछिन् भित्र, सुनेनन्। गाइज हेर्नु नि, रगत आइरहेको भयो।
हात यसो गर त। केले त्यो अलि उस भएन क्या ठुलो हात हो, यसो गर, यसो गर। त्यो काटेको ठाउँ यति फुल्लिन त फुल्लेछ।
गाइज हेर्नु न, रगत आइरह। अब के गर्ने, म हस्पिटल जान्छु नि त यस्तो एकैछिन। अन्त गाइज यो अब हस्पिटल जानै पर्ने भयो यार, हामी यो अलिकति सुनिन पर्न लाग्यो घाउ। अनि अब चाहिँ हामी हस्पिटल गएर अलिअलि यसको उपचार गर्छौँ। हस्पिटल जानुपर्ने अवस्था आयो कि, किनभने हात पनि अलिअलि सुन्निँदै गयो कि। अनि फेरि ब्लड चाहिँ हजुरको के अरे रोकिँदै रोकिएन, त्यही भएर अलिकति गम्भीर भयो, सिरियस भयो।
मान्छेले नि के भन्छ होला भिडियो।
कस्तो तँ कुन दिन चक्कु ठडाइछिस् कि हेर्नु, ठडाउनु नि फेरि कस्तो ठडाइ हेर्नु न गाइज। गर्ने
तैँले हात किन यसो गरेको?
मेरो त बानी नै यस्तो छ नि। ए यस्तो भयो कस्तो चुहियो रगतै।
ए केही छैन।
च्याट्टे छैन नि फेरि त, त्यो उस भयो कि मेन बिच माथिको चौटो नै गयो नि त, त्यही भएर खुन रोकिएन क्या अलि। त्यस्तो ठुलो त होइन तर खुन बढी रहेछ क्या शरीरमा।
होइन, बढी होइन, पातलो छ रगत।
अँ
रगत कालो होइन भने बाक्लो हुन्छ, रातो छ तिम्रो।
अँ कुन राम्रो हो रगत चाहिँ?
रगत त रातो राम्रो।
ए ल त्यसो भए हिँड्जाम भोलि सँगै घर।
कहाँ
बर्गाटो के घर त।
बर्गाटो घर यहाँ आज आएको, आजै घर लाग्यो कि।
यो 2 दिन 3 दिन पानी नपाएर कति छ दुखाइ?
हजुर दुखाइ त छैन बरु, दुखाइ कम भन्दा नि बरु पुरिनी घाउ दिनु।
दुखाइ छैन? दुखाइको लागि दिँदैन, दुखाइ छैन भनेको दिँदैन।
अँ हजुर हजुर हो त्यो, अँ सही हो।
त्यो घाउ नपाकोस्, गर्मी महिना छ, घाउ पनि नपाकोस् अनि घाउभित्रबाट पानी निस्किन थाल्यो पाक्न थाल्छ। घाउ सन्चोस् भने एकपल्ट औषधि दिन्छु, बाँकी दिँदैन तिमीलाई।
हजुर हजुर हस्। सो गाइज मैले चाहिँ हातमा यहाँ ब्यान्डेज लगाइसकेँ होइन। अनि अब हेरौँ 3 दिनसम्म चाहिँ केही पार्नुहुन्न भन्नु आहा। अब भोलि गएर फेरि अब घरको काम गर्न अब कसरी गर्ने के, तनाव भयो। अब उता ममले पनि मिल्दैन, अब मैले पनि यस्तो भयो मेरो अवस्था। हेरौँ अब के कसो हुन्छ, अब टर्छ अब यताउता गरेर होइन। पेमेन्ट सेमेन्ट भइसक्यो, दिदीले गरिसक्यो। यति काट्यो अनि पैसा पनि 800-900 रुपियाँ लाग्यो कि यतिको गाइज। एक दिनभरि काम गऱ्यो अनि 900 रुपियाँ कमायो अनि 900 रुपियाँ एकैछिनमा गयो कि। जस बिल्ड पैसा कमाउन बिल्ड हुन गाह्रो छ कि, तर डिस्ट्रोय हुन गाह्रै छैन गाइज, त्यतिखेरै जान्छ कि। भनौँ न कमाउन एकदम गाह्रो, तर त्यसलाई खर्च गर्न भन्दा पनि कहिले कसो के कसो आउँछ अब बाध्य छैन, लत्ती लान्छ कि पैसा। त्यही भएर त पैसा यति डेन्जर कमाउनु पर्ने छ नि।
के गर्ने?
केही नभन्नु, हल्का हात काट्यो भन्दै ममलाई नभन्नु, टेन्सन हुन्छ ममलाई त।
भन्दिनँ।
गाइस ममले फोन गर्नुभयो, ममले फेरि हात काट्यो भने टेन्सन हुन्छ नि त, टेन्सन हुन्छ ममलाई, त्यही ममलाई नभन्ने गाइज।
हेलो।
अब टेन्सन हुन्छ नभन्ने, सिधै भोलि सरप्राइज दिने गाइज। हेर त अहिले तैँले फु गरेर चक्कु नठडाइ भए हिजो होइन आजै हो, तर भ्लग दुइटा गाइज माइन्ड।
ओहो, यस्तो हुँदा पनि खालि ब्लग ब्लग।
अँ हेर तैँले सानो गल्तीले गर्दा हेर कति ठुलो समस्या सिर्जना भयो। अब एडिट गर्न पनि पाउने भएन मैले, अब भोलि भ्लग ढिलो आउने हो गाइज। तैँले गर्दै एडिट हट न। आज हाम्रो चाहिँ खानामा छुट्टै थियो,
अब म करेन्ट बनाउँदिनँ, भात पकाइदिन्छु, तर सिटी लगाइदिन्छु, मलाई बिहानको छ।
मासु खाएर हात रिकभर गरौँ
कस्तो कमेडी गरेको हो र यस्तो।
नै के।
ससेस त खानुपर्छ, फेरि ससेस त खानुपर्छ।
मलाई बनाउन मन लागेन।
नै ससेस त खाने हेर। गाइज, त्यत्रो 900 रुपियाँ गयो यार।
जहाँको पैसाको के हो र अचम्म।
अन्त त्यो आफ्नो बडी सुरक्षा हुनु पऱ्यो। पैसा त अब कमाइन्छ आउँछ, पैसा त हातको मैलो, यसो हात 2-4 दिन हात धोएन भने पैसा आइहाल्छ गाइज। भन्नुको अर्थ धेरै काम गऱ्यो भने अनि फेरि हात पखाल्यो भने गइहाल्छ। Money is not everything, तर एभ्रिथिङ is money. ल गाइज, आज चाहिँ हाम्रो अब यहाँ स्पेसल हुँदैछ है। अनि यसले स्पेसल पकाउँदैछ, रोक्ने एकैछिन तेल नहाल, अहिले हाल्ने हो। स्पेसल पकाउँदैछ। अनि आज के के पकाउँदै, के के पकाउनु लागेको भन् त?
स्पेसल भने पकासी देख्छस्।
पकासी। सुरुमै नभनौँ गाइज, एक्साइटमेन्ट हट्छ, रोक्न हाल, एक्साइटमेन्ट हट्छ हजुरहरूको होइन, सुरुमै नभनौँ अनि स्टेप बाई स्टेप हेर्नु होला।
ओ हाले।
भयो ल। सो गाइज, ए हाम्रो चाहिँ खाना बनिसक्यो। अब फेरि यस्तो काटेको बेला पनि अब यस्तो जङ्क फुड भन्नुभयो होला। अब जङ्क फुड चाहिँ यसमा अब करेन्ट मात्रै हो, यो चाहिँ अब नेचुरली भयो मासु। यहाँ घाउ पुरिन्छ अनि यहाँ सब
मैले यहाँ भात खान लाग्थेँ पहिला सुरु।
ए ल गाइज खाएँ है त। तपाईँहरूले चाहिँ करेन्ट नखानु होला, यसले चाहिँ असर गर्छ अलि। तर मैले खासै खाँदिनँ कि, तर यस्तो घाउ हुँदा हुँदै खायो भने चाहिँ अलिकति असर पार्न सक्छ।
मैले बनाउन भन्थेँ के अरे
पिरो हालेको नि सानो धेरै।
पिरो भयो। करेन्ट त बहुत पिरो हो।
गाइज भात पनि अब यसरी खानुपर्छ है मैले।
के गरेको?
पिरो हालेर बनाएको भात।
म त डेली घिउ हालेर पकाउँछु।
त्यो चिल्लो खाना नहुने हो कि
मैले पकाउन बनाउन करेन्ट भन्ने थिएँ, भातै बनाउँछु भन्थेँ, मानिनस्।
त्यस्तो केही हुनु होला।
मलाई केही नभन्नु, खा केही हुन्न। अब
च्याट जिपिटीलाई सोध्छु।
हालेको
करेन्टको मसला पुरै हाल्यो कि किन हालेको त नि?
लास्टै पिरो हुन्छ, मासु पनि पिरो हुन्छ क्या। के अरे त्यो हरियो खुर्सानी पिरो थिएन, आज फेरि कस्तो पिरो हो। एक मुठी काटेर हालिदिएको, पानीले मऱ्यो होला। मलाई चक्कर आयो पिरोले। म यस्तो पिरो खाने मान्छेलाई।
सोच्नु मलाई कस्तो होला भन्नु यो क्या भयो, धेरै नाटक नगरी ओभर एक्टिङ हुन्छ।
तेरा बाउ यस्तो के खाएको छ र भात नि त्यस्तो यहाँ ससेस मिठै भयो है।
ससेज चाहिँ गाइज मिठो भएर रहेछ, करेन्ट अलि पिरो छ, अनि मासु चाहिँ खासै खाएन मैले। अब 1 घन्टा बसेर एडिट गर्छु, 1 घन्टामा मैले एक बोतल पानी चाहिँ जसरी पनि भ्याउनै पर्ने हुन्छ क्या, किनभने पानी धेरै खानुपर्छ नि त गाइज यस्तो स्पाइसी चिजहरू खायो भने।
किन रोकोस् त?
खाइराख्नु र
यता आँखाभरि आँसु भयो है।
रोहेन,
म त खान्न
खा खा।
करेन्ट
म त खान्न भयो, तेरो झुटो, म त सक्छु।
खाइँदैन कि
ए म खान्न करेन्ट धेरै खान्न।
अब भाँडा माझ्दैन यति
मैले मारिदिन्थेँ गाइज भाँडा, अब हात यस्तो अवस्था भयो।
माथिसको है। जो यत्रो पकायो,
मेन टेन्सन भोलि गएर अब
अब यत्रो पकाएको भाँडा
भैँसी कसरी धुने हो गाइज भोलि। वार्मअपको लागि भात खानुपर्छ गाइज। हाफ दिएँ गाइज मैले, मासु खाइनँ। यसले मैले भन्दा पनि थोरै राखेको थिएँ करेन्ट गाइज, त्यही पनि सकिने यसले। त्यस्तो पिरो खाने मान्छेले, मैले फेरि खासै पिरो खाँदिनँ, त्यही पनि करेन्ट त खाइदिएँ अनि ससेस नि सकेँ, मासु चाहिँ खाइनँ, तर डेन्जर पिरो खाएर। त्यही गाइज आजको ब्लग हजुरहरूलाई के कस्तो लाग्यो? छोटो थियो तर अब होपफुल होइन, होप के भन्छ,
उतादेखि
hope you enjoy my video होइन, hope you enjoy my video होइन, त्यस्तो नाटक पार्नु पर्दैन। सायद हजुरहरूले मन पराउनु भयो होला आजको भिडियोलाई। त्यही गाइज नाकबाट अहिले सिएन पनि बगिसक्यो।
भेटौँला भोलिको नेक्स्ट भ्लगमा। Thanks for watching, keep loving, keep supporting guys. त्यही हो, बाई बाई गाइज। अनि गाइज, कमेन्टमा चाहिँ सबैले यो हात चाहिँ छिटो सन्चो होस् भनेर भनिदिनु होला। हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मेरो हात आफै सन्चो हुन्छ।